नेपालीको जीवन त्यो तितो सत्य जस्तै भनौँ न, त्यत्रो वर्ष अगाडि, 2 दशक अगाडि कतै न कतैबाट त्यहाँ जे जे कुरा हुन्थ्यो नि होइन, राजनीतिक अस्थिरता, भ्रष्टाचार, यो एक किसिमको नीतिमा कमजोरी, त्यो सबै कतै न कतैबाट त त्यो थियो नि त नि होइन। हामीले भर्खर पनि अफेयर कतै न कतैबाट यही सन्दर्भमा कुराकानी गरिरहेको थियौँ नि हामी होइन।
हजुर हजुर,
यो कतिलाई अब सुनेनन् मान्छेले होइन, यो हामी बिचमै रह्यो होइन। त्यो आजको दिनसम्म पनि जीवन त्यतै कतै छ होला दाइ?
अवश्य हुन्छ चाहिँ के भने, हुँदो रहेछ चाहिँ के भने, अब यहाँसम्म आइपुग्दा मैले बुझेको भनेको एउटा नयाँ राजनीतिज्ञले नयाँ सपना लिएर आउँदै रहेछ। हाम्रो देशमा कतै न कतै असमानता हुन्छ, कोही कालो छ कोही गोरो छ। अब कालो कालो एक हौँ भने पनि एउटा नयाँ राजनीति सुरु हुन्छ, कोही अग्ला छन् कोही होचा छन्, होचो होचो एक हौँ भने पनि एउटा राजनीति सुरु हुन्छ होइन। जेसुकै पनि होइन, रातो लुगालाई मन पराउने र कालो लुगा मन पराउने चाहिँ मा भिन्नता, एउटा कुनै अन्तर कुन्तर खोजेर पनि राजनीति सुरु गर्ने रहेछन्। त्यो सुरुवात भएपछि फेरि हामी छिटै पत्याउने छौँ नेपाली चाहिँ होइन, हामी छिटै पत्याउँछौँ। पत्याएपछि अब नयाँको बहुमत आउँछ। नयाँको बहुमत आएपछि त्यो उहाँ सत्तामा पुग्ने जेलसम्म उहाँको आफन्त आदि इत्यादिले यति यसरी घेरिनु हुँदो रहेछ कि उहाँहरूसम्म जनताको चाहिँ माग चाहिँ त्यहाँ पुग्ने सम्भावनै हुन्न त्यतिखेरसम्म। यसको गरिदिनु पर्यो, त्यसको गरिदिनु पर्यो, म त्यहाँ पुग्दाखेरि सहयोग गर्ने, त्यो एउटा व्यापारीको गरिदिनु पर्यो, अर्को झोला बोकेर बिचरा हिँडिरहेछ वर्षौँदेखि, उसको कसलाई जागिर लगाइदिनु पर्यो। त्यो सबै सम्बोधन गर्दा गर्दै जसको लागि भनेर लडेको उहाँको चाहिँ माग सम्बोधन गर्न भ्याइँदो रहेन, नभ्याउँदाखेरि नै उहाँको सत्ता गइसक्दो रहेछ। यो क्रम चाहिँ अब मेरो जिन्दगीको बुझाइमा यही घटना दोहोरिरह हो, बस यति नै हो राजनीति। एउटा मान्छे नयाँ आउनुहुन्छ, उहाँले नयाँ नारा ल्याउनुहुन्छ, हामी पत्याउँछौँ, त्यसपछि ठाउँमा पुग्नुहुन्छ, पुगेपछि उहाँले आफ्नो आफन्तकै पक्ष पोषण गर्नुहुन्छ, फेरि नयाँ मान्छे आउनुहुन्छ, हामी उहाँको पत्याउँछौँ, त्यसपछि उहाँ पनि त्यही क्रम, यो क्रम चाहिँ चलिराखेको बुझ्छु मैले चाहिँ।
निरन्तरता त्यसैमा छ होइन,
त्यो मात्रै नभएर पनि कति नेपालीहरू चाहिँ शहीद हुनुभएको छ, कति अझै अपाङ्ग हुनुहुन्छ, कति के हुनुहुन्छ होइन। त्यो 62 63मा गोली खानेहरू हुनुहुन्छ होला, यो चाहिँ द्वन्द्वकालमा को पीडित यताका या उताका जताका हुनुहुन्छ होला, उहाँहरू त्यो पीडामा रहिरहनु भएकै छ, यो सत्ताको खेल चलिरहेकै छ, यस्तै छ।
त्यो प्रोसेस यस्तै नै छ। हामी त्यही सन्दर्भमा कता न कतैबाट जोडिया छौँ, त्यही सन्दर्भमा कतै न कतैबाट अलिकति व्यङ्ग्य पनि हुन्छ, कहिलेकाहीँ अलिकति माया पनि, हाँसो पनि, रिस पनि, सबै मिलाएर होइन।
एकदमै होइन, माया दया नै लाग्छ अहिले त। मैले त्यो हामीले गाली गर्छौँ राजनीतिज्ञहरूलाई, उहाँहरू पनि सक्ने ठाउँमा हुनुहुन्न क्या।
पहिला गाई जात्रा मात्र एउटा गाई जात्राको टाइम मात्र र त्यो एउटा त्यो स्टेज प्लेटफर्म मात्र कि होइन। मैले कहिलेकाहीँ दाइहरूसँग, दिग्गज दाइहरूसँग कुरा गर्दाखेरि होइन, दिदीहरूसँग कुरा गर्दाखेरि चाहिँ त्यो एउटा ठाउँ चाहिँ थियो है हाम्रो लागि भन्ने चाहिँ त्यो पहिलाको कि पहिलाको कुरा चाहिँ त्यो आउँथ्यो नि।
हजुर हो हो,
दाइलाई याद छ कहिले?
त्यो पञ्चायतकालको कुरा थाहा छ मलाई। त्यतिखेर चाहिँ अब कसरी भने होलान् यो यत्रो कुरो कसरी भने होलान् भन्ने जस्तो लाग्थ्यो।
आज धेरै भन्न पाएको हो हामीले,
यो त धेरै नै भयो, यो त स्वतन्त्रताभन्दा पनि बढी अझ यो त अब छाडातन्त्रमै पुगिसक्यो हामी त। अब जसले जे पनि भन्न मिल्ने, जसले जसलाई चोर भने, जसले जसलाई गद्दार भने पनि, जसले जसलाई देशद्रोही भने पनि हुने होइन। यहाँ त साँच्चैको असल मान्छे को हो त्यो पो पत्ता लगाउन गाह्रो भइसक्यो। पक्कै यो भिडमा कोही असल त छ नि, त्यो असललाई पनि त्यसमै मुछिदिए कि,
घोलिदिए।
त्यसमै घोलिदिए कि, त्यो एकदम त्यो धुमिल भयो क्या, धमिलो भयो क्या। अब को हो त त्यसको लागि लड्ने कोही सपुत त होला नि त होइन, यसकै भिडमा पनि लडखडिएर उठ्दै होला होइन। अब हामीले त्यो धमिलो त्यो छारो भएर हामीले चिन्न सकिरहेको छैन।
त्यो पात्रहरू के, त्यो पात्रहरू चाहिँ पात्रहरू उही रहे, पात्रहरू चेन्ज भएनन्, तर परिस्थिति बदलिँदै गयो।
परिस्थिति चेन्ज भएन, पात्र भएन, पात्रहरू बदलिँदै गए, बदलिँदै गए।
परिस्थिति चेन्ज भएन, पात्रहरू बदलिँदै गए।
तर त्यो पात्रहरूभित्र पनि असल मान्छे छन् है। फेरि नेतृत्वमा नेतृत्व सबै गलत छन् खराब छन् पनि भन्दिनँ म, तर उहाँहरूको यस्तो परिबन्ध पर्छ कि त्यो केही गर्न नसक्ने ठाउँमा जहाँ पुगेर गर्नुपर्ने ठाउँमा पुग्नुहुन्छ त्यहाँ पुग्दाखेरि पक्षघातै हुन्छ कि। बुझ्नुभयो नि तपाईँले? यो के थाहा छ तपाईँलाई? एउटा खेल कस्तो हुन्छ भने एउटा मान्छे एउटा बिचमा डोरो हुन्छ, यता 5-6 जना हुन्छौँ, उता 5-6 जना हुन्छौँ, अनि त्यहाँ गएर त्यसलाई छोएर आएपछि उनीहरूले समात्न सकेन भने जित्ने हुन्छ नि।
कबड्डी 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 हो कि जस्तो लाग्यो है मलाई त्यो चाहिँ।
कबड्डी हो त्यो,
ए डोरो डोरो हुन्छ, हो डरको हुन्छ, उता छोरा आउने बित्तिकै हो।
एउटा बिचमा धर्को हुन्छ, यता हामी 8-10 जना, उता 8-10 जना, अनि हुतुतु पनि भन्थ्यो त्यसलाई, हुतु हुतुतु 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 गरेर चाहिँ ठ्याक्क छोएर आउन सक्यो भने जितिन्छ नि।
हुतुतु हुतुतु हुतुतु।
अब यो राजनीतिकहरू चाहिँ त्यो जहाँ छुने ठाउँमा पुगेपछि 10-12 जनाले पाखुरा समात्नुहुन्छ कि घिसार्दै घिसार्दै हिँड्न चाहिँ खोज्नुहुन्छ, तर लक्ष्यमा पुग्न सक्नुहुन्न, त्यस्तो लाग्छ मलाई होइन। विचारले नै गलत, म सुरुदेखि नै सिद्धान्तै गलत भनेर चाहिँ कोही आउनु भएको छैन, त्यस्तो देख्छु मैले।
आज होइन, हिजो एकजनाले चाहिँ होइन, यो ट्विटर भन्ने यो सोसियल मिडिया छ नि, ट्विटरमा चाहिँ, ट्विटर अहिले एक्स भन्छन् क्या अरे, त्यहाँ चाहिँ
अस्ति छोडिसकेको होइन ऊ एक्स भने
एक्स भनेर होइन, ठ्याक्कै मिल्यो नि। त्यसमा चाहिँ एउटाले लेखाएको थियो कि त होइन, हल्का रमाइलो भनेर एउटाले लेखाएको थियो है। सन्दर्भ चाहिँ कहाँ जोड्यो भने उसले एकजना राजनेताले राउन्ड किकको कुरा गरे, अर्कोले त्यसको रिप्लाई दिए होइन, अनि त्यसमा चाहिँ हल्का रमाइलो भनेर चाहिँ एउटा लेखाएको थियो, त्यसलाई रमाइलो हिसाबले जोडिदियो होइन।
हो हो हजुर होइन।
खास त होइन नि यार त राउन्ड किक, अनि राउन्ड किकको रिप्लाई त त्यो त रमाइलो त होइन नि खास।
तर मैले बुझ्दा चाहिँ फेरि मैले बुझ्दा चाहिँ अझै त्यहाँबाट पनि हेर्नु, अब यसको 3-4वटा दृष्टिकोण लगाउन सकिन्छ।
कस्तो रहेछ त?
एउटा हामीले सोचौँ जनताको सपना कहिल्यै पुरा भएन, यहाँबाट सोचौँ, एउटा तलतिरबाट हेर्दाखेरि यो देखिन्छ होइन। अर्को खालको हामीले के कुरा गऱ्यौँ, पात्र फेरिने कुरा गऱ्यौँ होइन, परिस्थिति त्यही रहने भन्ने भयो। अर्को हेर्दाखेरि कतै न कतैबाट यो देशमा चाहिँ सबै नेताहरू चाहिँ असफल देखाउन प्रयत्न त भइरहेको छैन होइन। सबैलाई 9 महिना यसलाई पठाउने यो पनि फेल, 9 महिना अर्को पठाउने त्यसलाई पनि फेल, सबै फेल। अनि जनतामा वितृष्णा हुन्छ। यी सबैभन्दा त त्यो अर्कै ठिक भने जस्तो केही कुनै नयाँ चिज केही स्थापित गर्न खोज्या भने जस्तो होइन, त्यस्तो पनि लाग्छ मलाई क्या। सबैलाई प्रयोग गरिसक्यो नि त, राजालाई पनि प्रयोग गरियो होइन, 2 वर्ष जति उहाँले पनि गरिहेर्नुभयो, केही नहुने रहेछ भन्ने, मैले बुझेँ भन्नुभयो, उहाँले 2 वर्षमा बुझिहाल्नुभयो होइन। त्यसपछि अर्कोलाई 9 महिना, अर्कोलाई 9 महिना, अर्कोलाई 9 महिना गरेर कतै न कतै अब यो त हाम्रो त एउटा छुट्टै देश हो नि त हाम्रो होइन। हामीले त हाम्रा सबैलाई फेल भन्यौँ भने फेरि पास को त? हामीले त यति मध्येबाटै एउटा न एउटा त सफल, एउटा त्यो आशाको दियो त हामीले आफै जगाउनु छ, हामीसँग त उपाय छैन नि होइन। ल एकछिनलाई सबै फेल भयो को त?
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.